सुकेको खुर्सानी पछि चाहिँ मासु राखेको यार। साथीहरू यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा हजुरहरूको सामु फेरि पनि आज आइसकेकी छु है एउटा सानो भ्लग लिएर। आज चाहिँ आइतबार अनि असार 15 पनि हजुरहरूलाई असार 15 को धेरै धेरै शुभकामना छ। दही चिउरा खाएर टन्न पेट बनाउनु होला। आँप केरा अनि के के हुन्छ नि फलफुल जति सबै खाएर एकदमै रमाउने दिन हो आज। सो साथीहरू आजको भ्लग चाहिँ होइन, मैले चाहिँ हिजो शनिबारको भ्लग, मेरो शनिबार कसरी बितेको छ त हजुरहरू सामु लिएर आएकी छु है। मेरो शनिबार चाहिँ यसरी बितेको छ, हेर्दै जानुहोला है साथीहरू। साथीहरू यो चाहिँ हाँस है, हेर्दा त नखाउँ नखाउँ देखिन्छ है, तर पनि खाउँ भनेर आज खान लागेकी छु, हेर्न सक्नुहुन्छ है। साथीहरू यो चाहिँ हाँसको मासु है। यो गर्मी मौसममा हाँसको मासु खाँदाखेरि एकदमै राम्रो हुन्छ भन्ने सुनेकोले मैले चाहिँ हाँसको मासु लिएर आएर पकाउन लागेकी छु। सो साथीहरू मैले कराईमा तेल हालेको छु अनि हाँसको मासु चाहिँ मैले अघिल्लो दिन पनि एउटा सक्लै काटेको थिएँ अनि आधी चाहिँ हिजै खाएको अनि आधी चाहिँ मैले उमा डिप फ्रिजमा राखेको थिएँ। सो हेर्नुहोस् न कति मजाले जमेर बसेको रहेछ क्या, आइस नै हुन लागिसकेको रहेछ। सो अब मैले चाहिँ तेल खारिसक्यो अनि थोरै मेथी फुराएँ अनि त्यहाँपछि सुकेको खुर्सानी अनि त्यसपछि मैले तेजपत्ता लगाएँ अनि मासु हालिदिएँ। अनि अब यो चाहिँ अलिक साह्रो साह्रो मासु हुँदो रहेछ क्या साथीहरू, त्यो भएको कारणले यसलाई चाहिँ मजाले पकाउनु पर्छ। हेर्नु न त्यहाँ सर्लक्कै त्यत्तिकै गयो भने। अनि ल मैले चाहिँ यता चाहिँ अब मसला भुटेर एकदम सिम्पल पाराले खान्छु क्या प्रायः जसो म, धेरै मसला पनि अब अलिक राम्रो लाग्दैन। मसला भुटेर ओखलीमा पिस्न लागिराखेको छु अनि ओखलीमा पिस्न थालिसकेँ साथीहरू। अब ओखलीमा पिस्छु अनि त्यहाँपछि हेर्दै जानु होला हजुरहरूले। अब यता मासु पाक्दैछ, यता मसला कुट्दैछु। साथीहरू मैले चाहिँ बेसार राखेँ मासुमा। अब बेसार राखिसकेपछि राम्रोसँग चलाएँ मैले यसलाई। अनि अलि यसको मासु चाहिँ अलिक उ हुँदो रहेछ क्या, कुखुराको अनि यो अरू अरूको जस्तो नहुँदो रहेछ क्या, उस्तैले त खाँदैनन् पनि क्या हाँसको मासु छ्या भन्ने हुन्छ नि त। अब हिलोमा बस्ने पानीमा बस्ने जात भएको कारणले खान पनि घिनाउँछन्। अब मैले चाहिँ योसम्म दुईचोटि हुन्छ है साथीहरू, पहिलोचोटि त मिठो लागेन, सो दोस्रोचोटि चाहिँ ठिकठिकै मिठै छ भनौँ न होइन। हिजो पनि खाएकी हो, त्यही भएर मिठै लाग्यो मलाई चाहिँ। अब मैले चाहिँ यहाँ सबै कुरा यहीँ राखेँ, त्यो मसला अनि लसुन अदुवा सबै राखेर अब एकैचोटि यहीँ कुट्न थालेँ। अनि मासु चाहिँ यत्तिको भइसकेको छ, यसमा पनि बोसो आउँदो रहेछ। हेर्नुहोस् न साथीहरू, बोसो त खासै थिएन तर बोसो आइरहेको छ। कस्तो कस्तो हड्डी नै हड्डी जस्तो हुँदो रहेछ क्या प्रायः मासु चाहिँ, खासै मासु मासु नहुँदो रहेछ, हड्डी हड्डी टाइपको हुँदो रहेछ। अब मैले चाहिँ अब यसलाई प्याज काटेर प्याज राख्न खोजिराखेको छ साथीहरू। प्याज पनि राखिसकेँ किनभने यो मासु हल्का टाइट भएर भुटिसकेपछि चाहिँ प्याज राख्दाखेरि राम्रो हुन्छ, किनभने अगाडि प्याज राख्यो भने प्याज एकातिर डढ्ने अनि मासु अर्कोतिर हुन्छ। सो मैले चाहिँ प्याज पछि राख्छु, टमाटर पनि राख्छु, धेरै राख्दिनँ, 2-3 दाना मात्रै। अनि यसलाई राम्रोसँग चलाउँछु। चलाइसकेपछि अब यो पाक्दैछ। अब हेर्दाखेरि त मिठो होला जला जस्तै छ होइन, हेरौँ कस्तो हुन्छ। सो साथीहरू मजाले पाक्दैछ, मैले एकछिन ढाकिदिएँ। मसला पनि त्यसो गरेँ, मैले त मजाले पानी तन्द्रै हालिदिएँ अनि त्यहाँबाट ल मसला पनि हालिदिएँ मैले। यो चाहिँ अर्ग्यानिक क्या, गाउँमा बा आमाले यसरी पकाएर दिनुहुन्थ्यो, सो मलाई त्यही याद आउँछ, त्यही भएर त्यसै गरी बनाउँछु। अब मसलाको पानीले त्यसलाई गाल्छ, किनभने अब यो अलिक साह्रो हुन्छ नि त, अनि मसलामा पानी झ्याप्पै हालिदियो अनि अब छोपिदिने यसमा चाहिँ। ल मासु यतिको भइसक्यो साथीहरू। अब यो हल्का पाक्न लागिसके जस्तो भइसक्यो होइन, जहाँसम्म अब पाकि नै सक्यो भनौँ न। सो साथीहरू अब मासु यतिको भइसकेको छ। अब यतिकैमा त यो पाकेको छैन, यसलाई त फेरि अझ पकाउनु पर्ने हुन्छ। यो अलिक साह्रो हुँदो रहेछ, के गर्ने, बुढेसकाल लागेर होला साह्रो मासु खानै सकिँदैन। यसलाई चाहिँ मैले थोरै पानी राख्न खोजेँ, थोरै पनि होइन, अब एक बटुकको सानो कचौराले एक कचौरा पानी राखेको छु, किनभने चिउरा र मासु खाने सोच बनाएको। 3 बजिसकेको छ साथीहरू, भोक लागिरहेको थियो, त्यो कारणले छिटो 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 गएर पकाउँदैछु। अब मैले यतिको पानी राखेको छु साथीहरू। अब यो एकछिन उम्लिनुपर्छ अनि पाक्छ पनि। अनि त्यहाँबाट झ्याप्प छोपिदिइसकेपछि मिठै हुन्छ। ल फाइनली साथीहरू मासु चाहिँ पाकिसक्यो, पाकेर पनि मैले भाग लगाइसकेँ। अब चाहिँ खाने बेला हुन लाग्यो। ल खान पनि थालेँ है मैले चाहिँ, कहिल्यै मासु खान नपाए जत्तिकै दारेको छु यहाँ। यस्तै हो मेरो खुवाइ चाहिँ, त्यही भएर मोटाएर साथीहरू बुढेसकाल नलाग्दै पनि बुढेसकाल जस्तो देखिसक्यो। हुन त अब उमेर पनि भइसक्यो है, बुढेसकाल त लागि नै सक्यो। सो साथीहरू म चाहिँ खाजासाजा खाएर खेल्न गएको है शनिबारको। अब यताउता अब एक्सर्साइज त गर्नु पऱ्यो, मासु खाइसकेपछि त पचाउनु पऱ्यो नि त। यसरी खेलिरहेको छु माथि डाँडामा गएर, त्यहाँ खेल्ने ठाउँहरू रहेछ क्या, सरकारले बनाएको रहेछ, प्राइभेट पनि होइन। सो अलिक माथि हाइट डाँडामा छ नि त, त्यहाँ गएर यसो खेलियो, बच्चाहरूसँग रमाइलो गरियो। यो अगाडिको चाहिँ मेरो छोरा हो, पछाडिको चाहिँ मेरो भाइको छोरी हो। अनि अब यो ढ्वाङबाट छिर्ने सोच बनाइरहेको छु म चाहिँ, के गर्नु र बचपना कहिले। अब चाहिँ हामी भिडियोको अन्तिममा आइसकेको छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो त लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है। नराम्रै भए पनि भिडियो हेर्दै र साथ दिनु होला। हस्, अब के गर्नु त, अब मेरो दिनहरू यसै गरी बितेको छ। आजभोलि सुटिङ पनि छैन, सो साथीहरू घरमै बसेको छु, घरमै खाएको छु। हजुरहरूलाई हाम्रो भिडियोहरू के कस्तो लागिरहेको छ, सहरिया बुहारीमा अब के भइदिए हुन्थ्यो भन्ने लागिरह्यो होला होइन। हजुरहरूको मन खुसी पार्ने भिडियोहरू हामीले लिएर आउन एकदमै कोसिस गरिरहेको छौँ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, हजुरहरूले यति धेरै माया गरेर हेरिदिनु भएको छ। हजुरहरूकै माया साथ सपोर्टले आज हामी यो ठाउँमा छौँ। र हजुरहरूलाई मेरो काम कस्तो लाग्छ, के लाग्छ भन्न नभुल्नुहोला। बसन्तीको काकी शिशिरको आमा भएर काम गरेकी छु होइन। अब शिशिरका बाले जस्तो जे गल्ती गरे पनि मैले त केही गल्ती गरेकी छैन साथीहरू अहिलेसम्म। हजुरहरूले सो यसै बुझिदिनु होला भन्ने आशा पनि राखेको छु। र अबको हप्ताको बिहिबार के कस्तो भिडियो आउला भनेर हजुरहरू पक्कै पनि पर्खाइमा हुनुहुन्छ होला र म पनि पर्खाइमै छु। पक्कै पनि भिडियो आउँछ, हजुरहरूले माया गरेर हेरिदिनुहुन्छ। र अबको हप्तामा चाहिँ पक्कै पनि मधुले सुख पाएको देख्न सकिन्छ कि भन्ने आशा पनि छ। हजुरहरूलाई पनि मधुले सुख पाए हुन्थ्यो भन्ने आशा लागिरहेको होला। साथीहरू अब कस्तो के आउँछ हजुरहरूले हेर्दै जानुहोला। सकेसम्म हजुरहरूको इच्छा अनुसार हामी पनि भिडियो ल्याउने प्रयास गर्नेछौँ भन्दै आजको लागि चाहिँ म बिदा चाहन्छु। हस् त, धन्यवाद, बाई बाई। साथीहरू भिडियोको अन्तिम त भइसक्यो, तर पनि आजको मौसम हेर्नुहोस् न, यता चाहिँ यसरी पानी परिरहेको छ क्या बाबा, सानो त यो पानी मुसुलधारे। असार 15, यो चाहिँ असार 15 है साथीहरू। यसरी पानीले पनि जनायो ल यो असारै हो भन्ने कुरा। साथीहरू तपाईँहरूकोतिर पनि यसरी नै पानी परेको कि के छ हौ, हालखबर भन्नुहोस् न है। हेर्नु न यतातिर त यस्तो पानी परेर बाबा झर राति भने छैन, दिउँसो भने छैन, बिहान भने छैन, जति बेलै पर्या परे के ल। के साह्रो हो त यो पानीले, के साह्रो दिन नपाओ यो। असार 15 है, हेर्नुहोस् न साथीहरू पानीले जनाएको ल। असार 15 दही चिउरा भन्छन् के रे, यतिखेर चाहिँ रोपाइँ गर्नु जानुपर्ने। ल है हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ मौसमको हालत। त्यत्रो धारा झरिरहेको छ त्यहाँबाट। ल साथीहरू हाम्रोतिर चाहिँ यस्तो छ मौसम है, हजुरहरूकोतिर के कस्तो छ कमेन्ट गर्नु होला। मैले चाहिँ मौसमलाई पनि देखाइदिइहालेँ कि हजुरहरूलाई यसो किन आजको असार 15 को मौसम यस्तो छ है भनेर चाहिँ देखाउन मन लागिहाल्यो कि अन्तिममा। झरी बादल वर्षा।